नमस्कार, म दिपा बम, कोइका UNFPA GNI को प्राविधिक र आर्थिक सहयोगमा वाक नेपाल अछामद्वारा सञ्चालित सेभ गर्ल्स परियोजनाको कमल बजारमा बसेर हेर्छु। म प्रोजेक्ट अफिसरको रूपमा काम गर्दैछु। सेभ गर्ल्स परियोजनाले मेन गरेर चाहिँ किशोरीहरूको लागि भनेर कार्यक्रम सञ्चालन गरेको हो। यसमा चाहिँ आज चाहिँ हामीहरूले विभिन्न कार्यक्रमहरू हुने क्रममा आज चाहिँ हामीहरूले CSC TWG भनेर मिटिङहरू सञ्चालन गऱ्यौँ। जुन चाहिँ उसमा नेपाल सरकार भन्नाले स्थानीय सरकारले नै गर्नुपर्नेमा चाहिँ हामीहरूले सहयोगीको रूपमा गऱ्यौँ र भोलिका दिनसम्ममा पनि हामीहरूले जस्तै अब लैङ्गिक हिंसासँग सम्बन्धित भयो, अनि 16 दिने अभियानहरूमा भयो, महिला हिंसाहरूको क्षेत्रमा चाहिँ हामीहरूले निरन्तर रूपमा काम गर्छौँ। र आजको मुख्य एजेन्डाहरूमा चाहिँ एउटा एजेन्डा हामीहरूले चाहिँ AFIC adolescent friendly information कर्नरहरू बनाउनु पर्ने थियो। त्यसको लागि पनि हामीहरूले चाहिँ दुईवटा स्कुललाई समावेश गर्यौँ। किन दुईवटा स्कुललाई मात्र समावेश गर्यौँ भनिसकेपछि जुन स्कुलले तत्परता देखायो र अब हामीहरूकोमा पनि अब बजेटहरूको कुरा हुन्छ, त्यसमा चाहिँ हामीहरूले विद्या प्रबोधनी माध्यमिक विद्यालय र जाल्पादेवी माध्यमिक विद्यालय दुईटामा 2025मा चाहिँ हामीहरूले AFIC कर्नरहरू इस्टाब्लिस गर्ने भन्ने निर्णयहरू गर्यौँ। धन्यवाद।
यसअघि दुईटा विद्यालयमा थियो?
योभन्दा पहिले चाहिँ हामीहरूको दुईटा विद्यालयहरूमा चाहिँ कन्टिन्यू नै छ। कालिका माध्यमिक विद्यालय र चक्रेश्वरी माध्यमिक विद्यालयमा कार्यक्रम भन्नाले AFIC छँदैछ। र रूपान्तरण चाहिँ हामीहरूले कमल बजार नगरपालिकाको 11वटा माध्यमिक विद्यालयमा नै गरेकै छौँ। 11वटा समूह छ भनिसक्यो भने हामीहरूले कमल बजार नगरपालिका वार्ड नम्बर 2 बजुडामा पनि हामीहरूले रूपान्तरण कक्षाहरू सञ्चालन गर्दैछौँ। सबै ठाउँमा अहिले 10-10वटा सेसनहरू चाहिँ हामीले सक्यौँ। 30वटा सेसन हुन्छ, जसमध्ये 10-10वटा चाहिँ हामीहरूले भ्याएका छौँ। अरू कार्यक्रमहरू चाहिँ कन्टिन्यू हुँदै जान्छ।
कस्तो पाउनु भएको छ किशोरीहरूको यो सम्बन्धी सचेतना गाउँठाउँमा जाँदै गर्दा?
गाउँठाउँमा जाँदै गर्दाखेरि सबैभन्दा चाहिँ अब त्यहाँ चाहिँ अब जस्तै अब धेरै ठाउँमा गएँ, स्कुलहरूमा जाने क्रममा पनि जस्तै महिनावारी छुवाछुतहरूको अनि महिनावारी भएको बेलामा पोसिलो खानेकुराहरू खान नदिने, घरभित्र नराख्ने, त्यो कुराहरू भेटियो भनिसक्यो भने चाहिँ हामीहरूको समुदायमा एउटा मास रूपमा चाहिँ उनीहरूमा चाहिँ अब समस्याहरू जस्तै अब कन्भल्सन डिसअर्डरहरू हुने त्यो समस्याहरू चाहिँ म्याक्सिमम भेटिएको छ। र अब त्यसैलाई चाहिँ अब त्यो मानसिक रोगसँग पनि सम्बन्धित भएको हुनाले त्यता पनि हामीहरूले सचेत हुनुपर्ने हो कि त्यता पनि ध्यान दिनुपर्ने हो कि प्रोग्रामले भनेर त्यसमा पनि अब हामीहरूको चाहिँ अब 2026को लागि चाहिँ हामीहरूले त्यसमा पनि प्लानिङहरू चाहिँ गर्दैछौँ।